सन्देश मेरो च्यानल छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, दुःख नमानिकन सब्सक्राइब गरिदिनु होला। जय राधे, जय श्याम। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। अथ श्री विष्णु सहस्रनाम स्तोत्रम्। यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्तभूतानां आदिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच। श्रुत्वा धर्मानशेषेण पावनानि च सर्वश युधिष्ठिरः शान्तनवं पुनरेवाभ्यभाषतः। युधिष्ठिरोवाच। किमेकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तः कं कमर्चन्तः प्राप्नुयुर्मानवाशुभं। को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं जपनमुच्यते जन्तुर्जन्म संसारबन्धनात्। भीष्म उवाच। जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः तमेव चार्चयन् नित्यं भक्त्या पुरुषमव्ययं ध्यायस्तु वन्नमयस्य यजमानस्तमेव च। अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं तुवन्नित्यं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतभवद्भवम्। एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः यद्भक्त्या पुण्डरीकाक्षं तवैरर्चन्नरः सदा। परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यो परायणं पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो व्ययपिता। यत सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिन् स प्रलयं यान्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुर्नाम सहस्रं मे शृणु पापभयापहं। यानि नामानि गौडानि विख्यातानि महात्मना ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ॐ विश्वं विष्णुर्वसरिकारो भूतभव्यभवत्प्रभु भूतकृद् भूतभृद्भावो भूतात्मा भूतभावन भूतात्मा परमात्मा च मुक्तानां परमागतिः। अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञो क्षर एव च योगो योगविदां नेता प्रधान पुरुषेश्वर नारसिंह वपु श्रीमान् केशवः पुरुषोत्तमः सर्वसर्वशिवस्थाणुर्भूतादिर्निरव्ययः। सम्भवो भावनो भरता प्रभुरीश्वरः स्वयंभू सम्रादित्य पुष्कराक्ष महास्वन अनादिनिधनो दाता विधाता धातुरुत्तमः अप्रमेयो ऋषिकेश पद्मनाभमरप्रभु विश्वकर्म मनुस्तोष्ठ थविष्ठ थविरो ध्रुव अग्राह्य शाश्वत कृष्णो लोहिताक्ष प्रतर्दन प्रभूत श्रीककुधाम पवित्रं मङ्गलं परम् ईशान प्राणदः प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमक्रम अनुत्तमो दुराधर्ष कृतज्ञ कृतिरात्मवान् सुरेश शरणं शर्मा विश्वरेता प्रजाभव असम्भ सरोव्याल व्रतया सर्वदर्शन अज सर्वेश्वर सिद्ध सिद्धि सर्वाधिरक्षितः वृषाकपिरमेयात्मा सर्वयोगविनिश्रित वसुर्वसुमनास्यत्त सम्मात्मा संहिता सम अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृति रुद्रो शिरा बभ्रुर्विश्वयोनि शुचिश्रवा अमृता शाश्वता साणुर्वरारोह महातपा सर्वगा सर्वविद्वानुर्विश्वक्षेणु जनार्दन वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदविद कवि लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्ष कृताकृत चतुरात्मा चतुर्व्यूह चतुर्दंश चतुर्भुज राजिष्णुर्भोजनं भक्ता सहिष्णुर्जगदादिज अनघो विजयजेता विश्वयोनि पुनर्वसु उपेन्द्रो वामनः प्रांशुरमोघ शुचिरुर्जितः अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यमः धृतात्मा नियमो यमः वेद्यो वैद्य सदा योगी वीरः माधवो मधुः अतीन्द्रिय महामायो महोत्साहो महाबल।
महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युति अनिर्देश्य वपु श्रीमान् नमे आत्म महादृक् महेश्वासो महीभरता श्रीनिवास सतां गति अनिरुद्ध सुरानन्दो गोविन्दो गोविदाम्पति मरिशिरितमनोहंस सुवर्णो भुजगोत्तमः हिरण्यनाभसुतपा पद्मनाभ प्रजापति अमृत्यु सर्वदृक्सिंह सन्धाता सन्धिमा स्थिर अजो दुर्मर्षण शास्ता विश्रुतात्मसुरारिया गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रम निमिषो निमिषस्रग्वी वाचस्पतिरुदारधि अग्रणी ग्रामणी श्रीमान्यायो नेता समीरण सहस्रमूर्ध विश्वात्मा सहस्राक्ष सहस्रपात् आवर्तनो निवृत्तात्मा समृतः सम्प्रमर्दन असंवर्तको बन्हिरनिलो धरणीधर सुप्रसाद प्रसन्नात्मा विश्वदृग् विश्वोग् विभु सत्कर्ता सत्कृत साधुर्जन्युर्नारायणो नरः असंख्येयो प्रमेयात्मा विशिष्ट शिष्टकिच्छुचि सिद्धार्थ सिद्ध संकल्प सिद्धिद सिद्धि साधन वृषाहि वृषभो विष्णु वृषपर्वा वृषोधर वरदनो वरदमानश्च विविक्त श्रुतिसागर सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसु नैकरूप बृहद्रूप शिविविष्ट प्रकाशन ओजस्तेजो द्युतिधर प्रकाशात्म प्रतापन हृदस्पष्टाक्षरो मन्त्र चन्द्रांशुर्भास्कर द्युति अमृतांशुद्भवो भानु शशबिन्दु सुरेश्वर औषधं जगतः सेतु सत्यधर्म पराक्रम भूतभव्य पवननाथ पवन पावनो नलः कामः कामकृतकान्त काम काम प्रद प्रभु युगाधिकृतयुगावर्तो नैकमाय महासन अदृश्य व्यक्तरूप सहस्रजितनन्दजित् इष्टो विशिष्ट शिष्टेष्ट शिखण्डी नौशो वृष क्रोधः क्रोधकृकर्ता विश्वबाहुर्महीधर अच्युत प्रथित प्राण प्राणदो वासवानुज अपां निधिरधिष्ठानम् अप्रमत्त प्रतिष्ठित कन्दकन्दधरो धुर्यो वरदो वायुवाहन वासुदेव बृहद्भानुरादिदेव पुरन्दरः अशोकस्थारणस्थार शूरशौरिजनेश्वर त्रिलोकात्म त्रिलोकेश केशव केश्या हरि कामदेव कामपाल कामिकान्तकृतागमः अनिर्देश्य वपु विष्णु वीरणन्दो धनञ्जयः ब्रह्मण्यो ब्रह्मकृत ब्रह्म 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 विवर्धन ब्रह्मविद ब्राह्मणो ब्रह्मी ब्रह्मज्ञो ब्राह्मण प्रिय महाक्रमो महाकर्म महोत्या महोरग महाकर्तुर्महायज्वा महायज्ञ महाहवि तव्यस्तव प्रियस्तोतम स्तुतितोतारण प्रिय पूर्णपुरयिता पुण्य पुण्यकृतिरनामय मनोजवस्तीर्थकरो वसुरेता वसुप्रद वसुप्रदो वासुदेवो वसुर्वसुमनाहवि सद्गति सत्कृति सत्ता सद्भूति सत्परायण शूरसेनो यदुश्रेष्ठ सन्निवास सुयामुन भूतावासु वासुदेव सर्वासु निलयो नलः दर्पः दर्पदो धृतो दुर्धरोधा पराजित विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिरमूर्तिमान् अनेकमूर्तिरव्यक्त शतमूर्ति शतानन एको नैक सवः क किं यतत् पदमनुत्तमम् लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सल सुवर्णो वर्णो हेमाङ्गो वराङ्गो चन्दनाङ्गधिः वीरः विषमः शून्यो धृता शिरसलसल अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकदृक् सुमेधा मेधजो धन्य सत्यमेधाधराधर तेजो वृषो द्युतिधर सर्वश्रतवेताम्बर प्रग्रहो निग्रहो व्यग्रो नैक शृङ्गो गदाग्रजः चतुर्मूर्ति चतुर्बाहु चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्भाव चतुर्वेद विधेकपात् समाव्रतो निवृत्तात्मा दुर्जयो दुरतिक्रम दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरारिहा शुभाङ्गो लोकसारङ्ग सुतन्तु तन्तुवर्धन इन्द्रकर्म महाकर्म कृतकर्म कृतागमः उद्भव सुन्दर सुन्दो रत्ननाभ सुलोचन अर्कोपादसन शृङ्गी जयन्त सर्वविजयी सुवर्ण बिन्दुरक्ष सर्ववागीश्वरेश्वर महारथो महाकर्तो महाभूतो महानिधि कुमुद कुन्दर कुन्द वरजन्य पावनो नील अमृतं सुमृत वपु सर्वज्ञ सर्वतोमुख सुलभ सुव्रत चित्त शत्रुजित शत्रुतापन निग्रोधो दुम्बर स्वस्थ चाणुरान्ध्रनिषूदन सहस्रार्जि सप्त जिह्व सप्तैता सप्तवाहन अमृतिरनुचिन्त्य भयद्रि भयनाशन अणुबृहद्कृशथूलो गुणभिन्निर्गुणो महान् अधृत सोधृत स्वास्य प्रावंशो वंशवर्धन भारवृतगतितो योगी योगी स सर्वकामदः आश्रम क्षमण श्याम सुवर्णो वायुवाहन धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दमः अपराजित सर्वसहो नियन्ता नियमो यमः सत्वान सात्विक सत्य सत्यधर्म पराक्रम भूतभव्य भवनाथ आश्रम सत्वान सात्विक सत्य सत्यधर्म परायण अभिप्राय प्रिय वरः प्रियकृति प्रतिवर्धन विहाय सद्गति ज्योतिर्सुरुचिरुतभुग् विभु रविर्विलोचन सूर्य सविता रविलोचन अनन्तो उतबुद्भक्त सुगदो नैकदो ग्रजः अनिर्विष्ण सदामर्षि लोकाधिष्ठानमद्भुत सनासनातनतमः कपिल कपिरप्ययः।
स्वस्तित स्वस्तिगिरि स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिण। अरौद्र कुण्डली चक्री विक्रमिरुजित शासन। शब्दाधिक शब्द सह शिशिर सर्वरीकर। अगृढ पेशलो दक्षो दक्षिण क्षमिणाम्बर। विदुत्तमो वीतभय पुण्यश्रवण कीर्तन। उत्तारण दुष्कृति पुण्य दुःस्वप्ननाशन। विरहारक्षण सन्तो जीवन पर्यवस्थित। अनन्तो रूप अनन्त श्रीजितमन्युर्भयापह। चतुरस्थ गभीरात्मा विदिशो व्याधिशो दिश। अनादि भुर्व लक्ष्मी सुवीरो रुचिराङ्गध। जननो जन जन्मादिर्भीमो भीम पराक्रम। आधार निलयो दाता पुष्पास प्रजागर। ऊर्ध्वग सत्पथाचार प्राणद प्रणवपण। प्रमाणं प्राणनिलय प्राणभृत् प्राणजीवन। तत्त्वं तत्त्वविदेकात्मा जन्म मृत्यु जरातिग। पूर्वस्तरुस्तार सविता प्रपितामह। यज्ञ यज्ञपत्री यज्ञ यज्ञाङ्गो यज्ञवाहन। यज्ञभृत् यज्ञकृ यज्ञ यज्ञभुग यज्ञ साधन। यज्ञान्तकृत यज्ञगुह्य मण्डमण्णादयेव च। आत्मयोनिशयं जातो वैखान सामगायन। देवकी नन्दन स्रष्टा सितिश पापनाशन। शङ्खवृन्दन्दकी चक्री शार्ङ्गधन्वा गजाधर। रत्नाङ्गपाणिरक्षभ्य सर्वप्रहरणायुध। सर्वप्रहरणायुध ओम न इति। इतिदं कीर्तनीयस्य केशवस्य महात्मन नाम्नां सहस्रदिव्यानामशेषेण प्रकीर्तितं। य इदं शृणुयात् नित्यं यस्यापि परिकीर्तयेत्। नाशुभं प्राप्नुयात् किञ्चित् समुद्रे च मानवः। वेदान्तगो ब्राह्मणस्य क्षत्रियो विजयी भवेत्। वैश्योधन समृद्धस्य शूद्रसुखमवाप्नुयात्। धर्मार्थी प्राप्नुयात् धर्ममर्थार्थी चार्थमाप्नुयात्। कामानुवाप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजां। भक्तिमान्य सदोत्थाय शुचिस्तद्गतमानस। सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकीर्तयेत्। यश प्राप्नोति विपुलं ज्ञातिप्राधान्यमेव च। अचलां श्रियमाप्नोति श्रेय प्राप्नोत्यनुत्तमं। न भयं क्वचिदाप्नोति वीर्यं तेजस विन्दति। भवत्य रोगदुतिवान् बलरूपगुणान्वितः। रोगार्तो मुच्यते रोगात् बद्धो मुच्येत बन्धनात्। भयान्मुच्येत भीतस्तु मुच्येतापन्नापदः। दुर्गन्यातितरत्यासु पुरुष पुरुषोत्तमं तुपन्नाम सहस्रेण नित्यं भक्तिसमन्वितः। वासुदेवाश्रयो मर्त्यो वासुदेवपरायण। सर्वपापविशुद्धात्मा याति ब्रह्म सनातनं। न वासुदेव भक्तानां नाशुभं विद्यते क्वचित्। जन्म मृत्यु जरा व्याधि भयं नैव जायते। इमं स्तवमदीयान श्रद्धा भक्ति समन्वित। युज्येतात्मसुखं शान्ति श्रीधृति स्मृतिकृतिभिः। न क्रोधो न समाश्चर्यं न लोभो न शुभामति। भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे। देवसचन्द्रार्कनक्षत्राकं दिशो गुरुमहोदधि। वासुदेवस्य प्रियेण विधृतानि महात्मना। ससुरासुरगन्धर्वं सयक्षरराक्षसं। जगद्वसे वरदतेदं कृष्णस्य च चराचरम्। इन्द्रियाणि मनोबुद्धि सत्यं तेजोबलं धृति। वासुदेवात्मकन्या क्षेत्रं क्षेत्रगेव च। सर्वागमनमाचार प्रथमं परिकल्पते। आचार प्रभो धर्मो धर्मस्य प्रवरच्युतः। ऋषय पितरो देवा महाभूतानि धातवः। जङ्गमा जङ्गमं चेदं जगन्नारायणोद्भवं। योगो ज्ञानं तथा साङ्ख्यं विद्या शिल्पादिकर्म च। वेदाशास्त्राणि विज्ञानात्मेतत्सर्वं जनार्दनात्। एको विष्णुमहद्भूतं पृथक् भूतान्यनेकश। त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगव्यय। इमं स्तवं भगवतो विष्णुर्व्यासेन कीर्तितं। पठेत्य इच्छेत् पुरुष श्रेय प्राप्तुं सुखानि च। विश्वेश्वरमजं देवं जगतः प्रवाप्यं। भजन्ति पुष्कराक्षं न ते अन्ति पराभवं। भजन्ति पुष्कराक्षं न ते अन्ति पराभवम्। ॐ तत्सदिति श्रीमहाभारते शतसहस्रायां संहितायां वैयासिक्यामानुशासनिके पर्वणि विष्णुयुधिष्ठिरसंवादे श्रीविष्णुदिव्यसहस्रनामस्तोत्रं। हरि ओं तत्सत्। हरि ओं तत्सत्। हरि ओं तत्सत्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। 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 भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधारमण। गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की जय जय, राधा कृष्ण युगल मूर्ति भगवान की जय जय, बांके बिहारी लाल की जय जय। जय राधे जय श्याम। फेरि आज मैले भागवतको कथा नियमित गर्नेछु सधैँ सायङ्कालमा। आज दिउँसो पनि कार्यक्रम भएको हुनाले मैले दिउँसो पनि लाइभ गरेको थिएँ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने त गरिसक्नु भएको होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। जय राधे जय श्याम। ओम श्री परमात्मने नमः। हिजो मैले श्रीमद् भागवतको प्रथम स्कन्धको दोस्रो अध्यायमा अलिकति सुरुवात गरेर छोडेको थिएँ। अब फेरि आज मैले बताउन लागेँ। हिजो मैले शुकदेवको स्तुति, भगवान शुकदेवको स्तुतिको विषयमा मैले बताएको थिएँ। अब सबैभन्दा पहिला यो भागवतको प्रथम स्कन्धको दोस्रो अध्यायमा यहाँ पहिला नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् यो बताएको छ कि नारायणलाई सम्झनु पर्यो। त्यसपछि नर उत्तम को त अर्जुनजी, नरमा उत्तम अर्जुनजी। त्यसपछि देवी सरस्वती, विद्याकी अधिष्ठात्री देवी सरस्वती देवी। त्यसपछि व्यासलाई प्रणाम गर्दै अब भागवत आरम्भ हुन लाग्यो। त्यसपछि मुनय साधु पृष्ठोहं भवद्भिः लोकमङ्गलम् यत्कृत कृष्ण सम्प्रश्नो येन येनात्मा सौ प्रसीदति। यो भागवतमा परम धर्मको निरूपण गरिएको छ, परम धर्मको निरूपण गरिएको छ। त्यसैले आश्चर्यको कुरा के छ भने हामीलाई सधैँ हामी मान्छे मरेपछि मलामा जान्छौँ नि, जाँदैनौँ? जान्छौँ। अहन्यहनि भूतानि गच्छन्ति यमालयं शेषो थावर इच्छन्ति किमाश्चर्य ततः परम, किमाश्चर्य ततः परम। आश्चर्यको कुरा के छ भने हामी मान्छे मरिसकेपछि मलामा जान्छौँ, आर्यघाटमा जान्छौँ, घाटमा पुग्छौँ, तर आफू मर्छौँ भन्ने कुरा हामीले सोचेको पनि हुँदैन र विचार पनि गरे हुँदैन। त्यसैले यही चाहिँ आश्चर्यको कुरा छ। यो मर्छु भन्ने थाहा नपाइकन हामीले गएको पाप कर्म हुन्छ नि त, नत्र हामीबाट पाप कर्म हुन्छ। त्यसैले हर क्षण हामीले मर्छु भन्ने थाहा पायौँ भने देखा देखी काल नदेखी मर्दिन भन्ने ठान्छ हो, नरक महा पनि रद्दै परेछ उम्कन मन गर्दैन हो। हरि शरणं भज हरि शरणं भज हरि शरणं भज हरि शरणं। अब यहाँ चाहिँ के बताएको छ त भन्दा हामी सधैँ मलामा जान्छौँ र पनि म मर्छु भन्ने चाहिँ याद गर्दैनौँ जसरी। त्यसै गरी यो चाहिँ आश्चर्यको कुरा हो। शेषो थावरम इच्छन्ति किमाश्चर्य ततः परम, किमाश्चर्य ततः परम यो बताएको छ। अब यहाँ भन्न लाग्नुभयो कि वासुदेवे भगवती भक्ति योग प्रयोजित जनयात्यासु वैराग्यम ज्ञानम च यदहैतुकम। भगवानमा भक्ति गर्नु पर्यो। कस्तो भक्ति?
निश्चल भक्ति। निश्चल भनेको अटल भक्ति अथवा प्रत्येक क्षणम वर्धमानम भक्ति। कस्तो भक्ति? प्रत्येक क्षण पल पलमा बढ्नेवाला भक्ति। जस्तै के भनेको छ शास्त्रमा भने अजरामरवत् प्राज्ञो धर्मामर्थं च चिन्तयति गृहीत इव केशेषु मृत्युमा धर्ममा मृत्युना धर्ममा चरेत। ल यहाँ हेर्नुहोस् त, यदि हामीलाई धन कमाउने, जागिर खाने इत्यादि कर्ममा हाम्रो मन लाग्छ भने म मर्छु भन्नेले कमाउँछ त? पैसा कमाउँछ? धन कमाउँछ? कमाउँदैन। त्यसैले जो जागिरीवाला हुनुहुन्छ, जसलाई धन कमाउने इच्छा छ भने मर्दिन भन्ठान्नु पर्यो। धन कमाउने व्यक्तिका लागि चाहिँ विद्या आर्जन गर्ने र धन कमाउनेले मर्दिन भन्ठान्नु पर्यो, नत्र अरू सबैले म चाहिँ मर्नेवाला छु। यो चाहिँ नीतिको श्लोक मैले बताएको। अजरामरवत् प्राज्ञो विद्यानमर्थं च चिन्तयति गृहीता इव केशेषु मृत्युना धर्ममा चरेते। अब धर्म गर्ने व्यक्तिका लागि त यो टुप्पी हुन्छ नि, यहाँ बिचमा हुँदैन, यहाँ टुप्पीमा चट्ट चट्ट कालले समाइराखेको छ भन्ठान्नु रे। कालले समाइराखेको छ मलाई, कालले सूचना गरिराखेको छ भनेर धर्म गर्नुपर्छ। धर्म गर्नलाई सचेत हुनुपर्छ। त्यसैले धर्ममा त अनेक त्रुटि हुन्छन्, धर्म गरी भन्ठान्दा भन्ठान्दै अधर्म हुन्छ। त्यसैले कृष्णले भन्नुभयो तिमीले धर्म गरी भन्ठानेका छौ त्यो त सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः भनेको छ। कि तिमीले धर्म गरी भन्ठानेको छौ, त्यो धर्म गरी भन्ठान्दा भन्दा त्यो धर्मभित्र नै पाप भइरहेको हुन्छ। त्यसैले त्यो धर्मलाई नै तिमीले भने धर्म नै अधर्ममा बदलिया हुनाले त्यो धर्मलाई छोड भने त हो नि कृष्णले। बरु मलाई मात्रै सम्झ, केवल मलाई सम्झ। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। अब के गरेर त भन्दा वैराग्य भक्ति पनि चाहियो। वासुदेवे भगवती भक्ति योग प्रयोजित जनयात्यासु वैराग्यम ज्ञानम च यदहैतुकम। अहैतुकी भक्ति गर्नु पर्यो भगवानमा। कस्तो भक्ति? अहैतुकी भक्ति, अहैतुकी भक्ति। त्यसैले भनेको छ जन्म र मृत्युलाई छुटाउनका लागि त भगवानको यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात्। जन्म र संसारको बन्धनलाई कटाउने त केवल भगवान नाम मात्रै हो, अरूले हुँदैन। त्यसैले धर्मस्वनिष्ठितां पुंसां विश्वक्सेन कथा सुय नोत्पादयदतीद्यति रतिं श्रमयेव हि केवलम्। विश्वक्सेन भनेका उनै भगवान नारायणका कथा सुन्नु, धर्म अनुष्ठित पुंसां विश्वक्सेन कथा सुयम। नत्र त श्रम एव हि केवलम भनेको अरू काममा रति लागे हामी मरे जति मरेर लागे पनि त्यसबाट केही हात लाग्ने छैन, केवल श्रम परिश्रम हुन्छ त्यति नै हो, अरू त केही हुनेवाला छैन। श्रम एव हि केवलम। धर्मस्य अपवर्गस्य नार्थोर्थायोपकल्पते नार्थस्य धर्मकान्तस्य कामो लाभाय हि स्मृतः। अब यहाँ भनेको छ कि धर्मस्य अपवर्गस्य, अब श्रवण, यहाँ श्रवण मनन निधिध्यासन, श्रवण भक्ति, श्रवण कीर्तन भक्ति, श्रवण भक्ति हुन्छ नि त। त्यसैले भनेको छ श्रवणका तीन अङ्ग छन्। श्रवणका कति अङ्ग? तीन अङ्ग छन्। के के त ती भन्दा श्रद्धा, जिज्ञासा, निर्मत्सरता, यति तीन कुरा छन्। धर्मस्य यापवर्गस्य नार्थोर्थायुपकल्पते नार्थस्य धर्मकान्तस्य कामो लाभाय हि मृतः। अब के छ त भन्दा हाम्रा शरीरमा इन्द्रियहरू छन्, इन्द्रिय छन्, इन्द्रिय एकदम बदमास छन्। ज्ञान गराउने इन्द्रिय पाँचवटा छन्, काम गराउने इन्द्रिय पाँचवटा छन्, 10वटा इन्द्रिय छन्।
यी इन्द्रियहरू बाहिरपट्टि चर्न जान्छन्। चर्न भनेको बाहिर व्यापार गर्न जान्छन्। व्यापार भनेको यो आँखाले एउटा कुरा हेरेर कि राम्रो छ भनेर लिएर आउँछ यता, कि नराम्रो छ भनेर लिएर आउँछ, त्यो उहाँ गएर टिपेर लिएर आउँछ। त्यसैले व्यापार गर्न गएको भनिन्छ। शास्त्रमा चाहिँ के भनिन्छ? व्यापार गर्न। इन्द्रियहरू व्यापार गर्न जाने ठाउँ छ। कहाँ कहाँ छ? यी ज्ञानेन्द्रियहरू व्यापार गर्ने ठाउँ 5 ठाउँ बताएको छ। के के? शब्द, स्पर्श, रूप, रस, गन्ध। यति ठाउँमा व्यापार गर्न जान्छन् यिनीहरू। के के? शब्द, स्पर्श, रूप, रस, गन्ध। यी 5 ठाउँमा श्रवणेन्द्रिय कान, आँखा, रसेन्द्रिय जिब्रो, घ्राणेन्द्रिय नाक, त्यसपछि छाला, स्पर्शेन्द्रिय। यो चाहिँ एउटा स्पर्शेन्द्रिय, यो श्रवणेन्द्रिय, यो रसेन्द्रिय, यो घ्राणेन्द्रिय, यो चाहिँ दृष्टि इन्द्रिय देख्नेवाला आँखा। त्यसैले यी व्यापार गर्ने जाने ठाउँ चाहिँ 5वटा, शब्द, स्पर्श, रूप, रस, गन्ध। आँखाले रूपको दर्शन गराउँछ, कानले शब्दको ज्ञान गराउँछ, नाकले गन्धको ज्ञान गराउँछ, जिब्रोले के को ज्ञान गराउँछ? षड रसको ज्ञान गराउँछ, छालाले चिसो तातो नरम कडा थाहा पाइदिन्छ। यी चाहिँ ज्ञानेन्द्रियहरू भए। अरू कर्मेन्द्रिय छन् 5वटा। कामस्य इन्द्रिय इन्द्रिय प्रीतो लाभो जीवेत यावता जीवस्य तत्त्व जिज्ञासा नार्थो यस्तेह कर्मभि। हेर्नुहोस् त, यी इन्द्रियहरूले जे जे भन्यो त्यही त्यही हामीले गर्दै गयौँ भने हाम्रो जीवन बिग्रन्छ। त्यसैले इन्द्रियले खोज्या कुरा दिनु हुँदैन। जिब्राले खोजे जम्मै कुरा दिँदै गयो भने त रोग लाग्दैन र शरीरमा? लाग्छ नि। त्यसैले भनेको छ कि यी सारा इन्द्रियलाई नियन्त्रण गर्नु भनेको आँखाले धेरै हेऱ्यो भने पनि आँखा पनि 100 वर्षलाई पुग्दैन नि। जुन चिज हामीले धेरै व्यय गरेका छौँ भने त्यो चिजले 100 वर्षसम्म काम गर्दैन। कानले पनि गर्दैन, आँखाले पनि गर्दैन, नाकले पनि गर्दैन, जिब्रोले पनि गर्दैन। त्यसैले यहाँ भनेको छ। अब मुख्य कुरा, यहाँ मुख्य कुरा आउन लाग्यो। यहाँ एउटा श्लोक यहाँ बताइएको छ, वदन्ति तत्त्व तत् तत्त्ववित् तत्त्वं यद् ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। भगवानको पनि ल हेर्नु त, ब्रह्मको पनि नाम रहेछ। ल यहाँ ब्रह्मका 3वटा नाम बताइएको छ, ब्रह्म, परमात्मा र भगवान, यति छ नाम। जुन तत्त्वविद्वेत्ताहरूले, ज्ञाताहरूले ज्ञानलाई ज्ञाता ज्ञान ज्ञेय त्रिपुटी भनिन्छ, जसलाई त्रिपुटी भने तिनटा कुरा, तिनटा के के? ज्ञाता ज्ञान ज्ञेय। ज्ञाता भनेको पढ्ने व्यक्ति, म ज्ञाता, शास्त्र ज्ञाता ज्ञान, यो शास्त्र ज्ञान। त्यसपछि ज्ञेय भनेको जान्न खोजेको कुरो, हामीले जान्न खोजेको कुरो चाहिँ ज्ञेय वस्तु हो। त्यसैले तत्त्वविदहरूले ज्ञाता ज्ञान ज्ञेय यी त्रिपुटीलाई त्रिपुटी रहित अद्वितीय चिन्मय तत्त्व जान्न खोज्दछ। त्यसैले वदन्ति तत्त्व तत्वित् तत्त्वं यज ज्ञानम अद्वयम। अद्वय भनेको अद्वैत ज्ञान, अद्वय ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। भगवानलाई यति बुझाउने शब्द यति तिनटा छन् रे। बुझ्नुहोस् है कुरा, यो महत्त्वपूर्ण कुरा हो। यहाँ त यी बताएको छ, प्रथम स्कन्धको दोस्रो अध्यायमा बताएको छ। यो कहाँ पुराणभन्दा कहाँ भनिन्छ र? अहिले मात्रै हो डिटेलमा भने, पुराणभन्दा त यस्ता कुरा भन्नै मिल्दैन, अर्थकै कुरा भन्नुपर्छ। त्यसैले ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। ब्रह्मलाई बुझाउने तिनवटा नाम छन् भगवानका। अद्वय ब्रह्म, अद्वयका तिनवटा नाम छन्। एउटालाई ब्रह्म भनिन्छ, त्यसैलाई परमात्मा भनिन्छ र त्यसैलाई भगवान भनेर बोलाइन्छ। शब्द्यते भनेको नाम राखिन्छ। यी तीनटा नाम भगवानका, परमात्माका, ब्रह्मका। ब्रह्म, परमात्मा र भगवान यति नाम हो। त श्रद्धा धान मुनयो ज्ञान वैराग्य संयुत पश्यन्नात्मनि आचात्मानं भक्त्या श्रुतगृहीतया। अब आफ्नो स्वरूपमा अवस्थित, यहाँ के बताएको छ त भन्दा आफ्नो स्वरूपमा जो अनुभव गर्दछ, आफ्नो स्वरूपमा जसले अनुभव गर्दछ, पश्यन्नात्मनि चात्मानं भक्त्या श्रुतगृहीतया ज्ञान वैराग्य संयुक्त। श्रद्धाना मुनयो हो ज्ञान वैराग्य संयुक्त। तीन कुरा छ यहाँ, एउटा श्रद्धा, अर्को ज्ञान, अर्को वैराग्य। यति त हो नि संसारमा कुरा। श्रद्धा पनि कस्तो हुनु पर्यो, भक्ति कस्तो हुनु पर्यो, निष्काम भक्ति हुनु पर्यो। त्यसपछि निष्काम भक्तिद्वारा अब वैरागी पनि हुनु पर्यो। वैरागी हुँदै त्यसपछि ज्ञानमा प्रवेश गर्नु पर्यो। पहिला श्रद्धा, श्रद्धा, त्यसपछि ज्ञान, त्यसपछि वैराग्य, वैराग्यपछि ज्ञान। पश्यन्नात्मनि चात्मानं भक्ता श्रुतगृहीतया अत पुंस द्विज श्रेष्ठा वर्णाश्रम विभागश स्वनुष्ठितस्य धर्मस्य संसिद्धिर्हरितोषणम्। भगवानलाई खुसी पार्नका लागि ल हेर्नु के भनेर बताएको छ, हरितोषणम, संसिद्धि र हरितोषणम। वर्णाश्रम, वर्णाश्रम, वर्ण र आश्रमले गर्दा यो धर्मलाई थामे यति कुराले हो। वर्ण र आश्रम, वर्ण भने चार वर्ण छन्, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चार वर्ण। आश्रम पनि चारवटै छन्, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास गरेर चार वर्ण, चार आश्रम, वर्णाश्रम। यी वर्णाश्रमले नै धर्मलाई थामे यति चिजले हो। अहिले त वर्णाश्रम धर्म खत्तमै भयो नि त, वर्ण पनि छैन छ र, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यो वर्ण पनि छैन अब। त्यसैले अत अझ पुम्भी द्विज श्रेष्ठ वर्णाश्रम विभागत स्वनुष्ठितस्य धर्मस्य संसिद्धि हरितोषणम। वर्णाश्रम धर्ममा हामीले आस्था राख्यौँ, श्रद्धा गऱ्यौँ, वर्णाश्रम धर्ममा हामी बसेका छौँ भने भगवान तोषणम भनेको हरितोषण भनेको खुसी हुनुहुन्छ। त्यसपछि उनै भगवानका विषयमा तस्मादेकेन मनसा भगवान सात्वताम्पति श्रोतव्य कृतितव्यस्य ध्येयस्य पूज्यस्य नित्यदा। उनैका बारेमा तस्मादेकेन मनसा, यो मनले के गर्ने, सात्वताम्पति, उनै भगवान सात्वताम्पति भगवान कृष्णलाई श्रोतव्य सुन्नु, कृतितव्यस्य उनैका कृतिलाई सुन्नु, ध्येयस्य भनेको उहाँलाई उहाँकै ध्यान गर्नु, पूजस्य सधैँ पूजा गर्नु, नित्यदा प्रत्येक दिन। त्यति त्यो व्यक्ति मात्रै के हुन्छ, भगवानको हुन सक्छ। त्यसैले यदनुध्यासिना युक्ता कर्म ग्रन्थि निबन्धनं छिन्दन्ति कोविदा तस्य को नु कुर्यात् कथारतिम्। जो व्यक्ति चिज्जड ग्रन्थि भनिन्छ कर्म ग्रन्थीलाई, कर्म ग्रन्थि भने के हो, चिज्जड ग्रन्थि हो। चिज्जड ग्रन्थीलाई कर्म ग्रन्थि भनिन्छ। देहात्म बुद्धि, देहात्म बुद्धि, ल देहात्म बुद्धिको गाँठो धेरै बलियो हुन्छ। धेरै बलियो भनेको छ यो गाँठो त धेरै बलियो छ देहात्म बुद्धिको गाँठो। देहात्म बुद्धि भनेको यो देहलाई आत्मबुद्धि गरेर बसेका छौँ नि हामी अहिले, छैन र? म मर्छु भन्ने छैन नि मान्छेलाई, छ र? म नमर्न पाए नि हुन्थ्यो भन्ठानेर यत्तिकै बसेका छ। नमरी सुख छ र? जन्मिसकेका छौँ नि त हामी, देखिसक्यौँ नि त। देखिया हुनाले नमरी सुख छैन, मर्नुपर्छ। जातस्य ध्रुव मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्माद परिहार्यर्थे न तं शोचितुमर्हसि। हे अर्जुन सुन हेर, जातस्य हि ध्रुवं मृत्यु, जात भनेको जो जसको जन्म भइसकेको छ भने ऊ मर्न पर्छ, जो मरिसकेको छ भने उसको जन्म पनि निश्चित छ। जन्मिसकेको मृत्यु निश्चित छ, मरिसकेको जन्म निश्चित छ नि त, यो तोकिसकेको छ। त्यसैले यदनुध्यासिना युक्ता कर्म ग्रन्थि निबन्धनम छिन्दन्ति कोविदा तस्य को न कुर्यत कथारतिम। भगवानका कथामा रति राख्ने व्यक्तिले कहिले पनि के गर्दैन, दुःख हुँदैन उसलाई दुःख हुँदैन। यो भागवतको प्रयोजन के हो त भन्दा कैवल्यैक प्रयोजन, केवल एकता, कैवल्यैक प्रयोजन भनेको छ भागवतको। भागवतको प्रयोजन भनेको कैवल्य एकता। भगवान धर्मस्य यापवर्गस्य भने अपवर्ग भनेको धर्मको लक्ष्य हो अपवर्ग प्राप्त गर्नु। अपवर्ग भनेको भगवानमा के के चिज छैनन् त भन्दा पवर्ग छैन भगवानमा। पवर्ग भने के त? प फ ब भ म, यति कुरा भगवानमा छैन। प भनेको पाप पुण्य, भगवानमा पाप पुण्य छैन। फ भनेको फलको आशा, फलाशा, त्यो पनि भगवानमा छैन। पाप पुण्य पनि छैन। फ भनेको फलाशा पनि, फ ब भनेको बन्धन पनि भगवानमा छैन। भ भनेको भय, भय पनि भगवानमा छैन। म भनेको मृत्यु, जन्म्या नजन्म्या हुनाले भगवानको मृत्यु पनि छैन। त्यसैले भगवानको त प्राकट्य हुन्छ नि, प्राकट्य उत्सव हो, जन्म उत्सव होइन। जन्म त जन्मिने, भगवान जन्मनुहुन्न। भगवान त यसो लुक्नुहुन्छ फेरि प्राकट्य हुनु, यसो लुक्या जस्तो गर्नुहुन्छ, अज्ञानले ढाक्छ, त्यसपछि फेरि यसो अज्ञान हट्यो, भगवान प्रकाशित हुनुहुन्छ। त्यसैले अपवर्ग भने त्यही हो। भगवान पवर्ग रहित अपवर्ग हुनुहुन्छ, परब्रह्म परमात्मा भगवान अपवर्ग हुनुहुन्छ। त्यसैले श्रुश्रयो श्रद्धानस्य वासुदेव कथारुचि स्यात्महोत्सेवयः प्रिया पुण्यतीर्थ निसेवनात्। अब के गर्ने रे त भन्दा श्रद्धापूर्वक भगवानका कथामा रति लगाउने। के गर्ने? रति। रति भनेको मति, हाम्रो मति त्यता लगाउनु पर्यो, कता? परमात्मापट्टि। हामीले त मति के छ त भन्दा अहिले मति भीष्म पितामहले के भन्नुभएको छ यहाँ भने भीष्म पितामहले स्तुति गर्नुभएको छ यहाँ नौ अध्यायमा गएर भीष्म पितामहले स्तुति गर्नुभएको छ। हे भगवान, हे साक्षात् परब्रह्म परमात्मा भगवान, हजुर पाल्नु भएको छ। हे कृष्ण, हे कृष्ण, हजुरको स्वरूप देखेर म चकित परेको छु। हे भगवान, मैले बोलाएर पनि हजुर पाल्नुभयो। इतिमति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद् विहरितुं प्रकृतिमुपेयुषि यदि भव प्रवाह। हे भगवान, हे साक्षात् परब्रह्म परमात्मा भगवान, मेरो यो बुद्धि छ हजुरमा अब अर्पण गर्दछु। मेरो बुद्धिलाई निष्कामी बनाउनुहोस्, मेरो बुद्धिलाई कामना रहित बनाइदिनुहोस्। भगवानसँग माग्ने है त हो नि, अरू के मागेर दिनुहुन्छ र भगवानले? अरू दिएर त हामीले के प्राप्त गरेर नि के नै पाउनु छ र? हामीलाई भगवानले यति हो, मेरो आफ्नो बुद्धिलाई निष्कामी बनाइदिए भो, कामना रहित बनाइदिए भो, शुद्ध बनाइदिएर हे भगवान हजुरमा मेरो मति लागोस्। मर्ने बेलामा त्यही पनि अहिलेदेखि लागेको मति मर्ने बेलामा पनि लाग्छ। त्यसैले त मर्ने बेलामा जसको जे सम्झन्छ उसको त्यही गति हुन्छ। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बन्सी बजाउनु। भीष्म पितामहले के नजानेका थिए र? भागवत धर्म जान्नेवाला नैष्ठिक ब्रह्मचारी भीष्म पितामहले के भन्नुभयो? हे भगवान, म मर्ने बेलामा, म बाणको शय्यामा शयन गरिराखेका बेलामा हजुर पाल्नुहोला। मैले हजुरलाई सम्झन भुल्न पनि सक्छु, मर्ने बेलामा हजुरको याद नआउन पनि सक्छ, त्यसैले हजुर मेरा अगाडि आउनुहोला। वचनबद्ध बनाउनु भएको थियो। जसरी भीष्म पितामहले हामीले नि मर्ने बेलामा त्यसै गरी बोलाउनुपर्छ, परमात्मालाई त्यसै गरी बोलाउनुपर्छ। त्यसैले मर्ने बेला यो जीवनको हाम्रो जीवन त मर्ने बेलाले पो निर्णय गर्छ त। अहिले त मान्छे राम्रै त छौँ नि, खाएकै छौँ, लाएकै छौँ, पिएकै छौँ। मर्ने बेलामा जसले जे सम्झन्छ त्यो त्यही बन्दछ। त्यसैले मर्ने बेला सुधार्नका लागि हो कथा सुन्नु पर्यो, भगवानको नाम जप्नु पर्यो। मर्ने बेला खतराको बेला हो, होस हुँदैन मान्छेको। त्यसैले इति मति रूपकल्पिता वितृष्ण भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद् विहरितुं प्रकृतिमुपेयुषि यदि भव प्रवाह। त्यसै हुनाले के भन्नुभयो त भन्दा जो महापुरुष हुनुहुन्छ, महापुरुषहरूको जन्मेको ह्याप्पी बर्थडे भन्ने चलन छ नि अहिले, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे त मनाउनु उचित चिज होइन। मर्या तिथि मनाउनु पर्छ। हाम्रो त आर्य सभ्यता अनुसारको मर्या तिथि भनेकै श्राद्ध हो नि त हाम्रो, होइन र? मर्या तिथि मनाउने चलन छ हाम्रो। अहिले श्राद्ध घट्यो, श्राद्ध गर्न छोड्यौँ हामीले। यसैले त्यो जुन शुभ जन्मोत्सव मनाउने चाहिँ कहिले त भन्दा हामी मरेको दिन हो हाम्रो शुभ जन्मोत्सव भने, मरेको दिन हो। त्यसैले त हामी श्राद्ध गर्छौँ त। श्राद्ध गर्ने आर्य परम्परा छ नि त हाम्रो हिन्दूहरूको। त्यसैले हो, त्यसैले श्राद्ध गर्नु पर्यो हो। यहाँ त के भनेको छ त भन्दा सन्तहरूको जन्मेको तिथि मनाइँदैन, सन्त महापुरुषहरूको मरेको तिथिलाई उत्तम तिथि मानिन्छ। त्यसैले जीवनभरि गरेको पुण्य कर्मको तिथि भनेको त्यही मरेको तिथि हो। त्यसैले भीष्म पितामहले त हेर्नु 6 महिनासम्म कुरेर बस्नु हो महाभारतका युद्धमा, बाणका सैयामा बाणमा उनिएर कति दिन, 52 दिनसम्म बाणमा उनिएर बस्नु भएको भीष्म पितामह। र उत्तरायण जब लाग्यो, माघ महिना आयो, उत्तरायण लागिसकेपछि अब ज्ञान भक्ति, भक्ति ज्ञान वैराग्यको परिपाक दशामा मृत्यु भएको भीष्म पितामहको। त्यसैले के भनेको छ त भन्दा असाध्यै भीष्म पिता जस्तालाई पनि बाणले रोपिएर मर्नु परेको छ नि त यहाँ। किन त भन्दा द्रौपदीको अपमान गरेका बेलामा भीष्म पितामह जस्ता व्यक्ति बोल्न सक्नु भएन नि, सक्नुभयो त? त्यसैले अन्नले प्रभाव पार्छ भने त्यही नै हो। जसले जस्तो अन्न खाएको छ उसको बुद्धि त्यस्तै भन्दछ। भीष्म पितामहको समेत बुद्धि त्यस्तो भयो नि त। त्यसैले कसैले गरेको पाप नहेर्नु, नभन्नु, विचार नगर्नु, नहेर्नु, नभन्नु र नसुन्नु भनेको छ। अरूले गरेको पाप नहेर्नु, नसुन्नु, नभन्नु। आँखाले नहेर्नु, कानले नसुन्नु, मुखले नभन्नु, अरूले गरे पाप, अरूको पाप। त्यसैले भीष्म पितामहले बाणको शैयामा उनिनु पर्यो। द्रौपदीको अपमान गरेका बेलामा बोल्न नसकेका कारणले गर्दा त्रिभुवन कमनं तमाल वर्णं रविकर गौरवराम्बरं दधाने वपुरलककुलावृताननाब्जं विजय सखे रतिरस्तु मे नवद्या। हे भगवान, जसको शरीर त्रिभुवनमा असाध्यै श्यामल सुन्दर छ, तमाल छ, निलो वर्णको हुनुहुन्छ, सूर्यको किरण समानको छ, यस्ता श्रेष्ठ पीताम्बरधारी, कमल जस्तो कमलो मुख हुनुभएका यस्ता साक्षात अर्जुनका साथी मेरा प्रेम रस हुनुभएका हे साक्षात परब्रह्म परमात्मा भगवान, यस्ता भगवानको नागबेलीको जस्तो कपाल छ। यो बाणले खोपिएका बेलामा गरेको स्तुति हो नि त यो भीष्म पितामहले गरेको स्तुति। त्रिभुवन कमाल कमनम तमाल वर्णम रविकर गौरवराम्बरम दधाने वपुरलखकुलावृतावननाब्जं विजय सखे रतिरस्तु मे नवद्य। हे साक्षात परब्रह्म परमात्मा भगवान, यस्ता अर्जुनका साथीमा, अर्जुनका साथी कृष्णमा मेरो अगाध प्रेम रहोस्। रतिरस्तु मे नवद्य। रति भनेको नफर्किनेवाला मती, त्यस्तो मती बनोस्। युधितुरा गरजोर बिजुम्र विश्वके कुचलुलित श्रमवारी अलङ्कृतास्य मम निशीति तसरैरि विविद्यमान त्वचि विलसति कवचेस्तु कृष्ण आत्मा। हे साक्षात परब्रह्म परमात्मा भगवान, युद्धको समयमा हजुर अगाडि हुनुहुन्थ्यो, म त पछाडि छु नि युद्धको समयमा। भीष्म पितामह उतापट्टि साइडमा, कृष्ण यतापट्टि साइडमा। त किन भीष्म पितामहले दुर्योधनको पक्ष लिया त भने कृष्णलाई अटुट रूपमा दर्शन गर्नका लागि। आफ्नै पक्षमा हुने भयो भने त यहाँ यदि यही साइडमा हुने हो भने त कृष्णभन्दा पछाडि पर्थ्यो नि भीष्म पितामह। अहिले त ठ्याक्कै अगाडिपट्टि दुर्योधनका पक्षमा विपक्षमा भएपछि कृष्णको विपक्षमा हुने बित्तिकै कृष्णको दर्शन मिल्यो नि त भीष्म पितामहलाई सदा। त्यसैले युधि तुरग रजोरे विझुम्र विश्वके कचलुलित समवार्यलङ्कृतासे। हे भगवान, युद्धमा तुरग भनेको घोडाहरू जोडसँग हिँडिराखेका छन्। हे भगवान, झोला ती घोडाहरूका टापबाट निस्किएको धुलो छ नि, धुलो, त्यो धुलो मिसिएर धुलो र मैलोले गर्दा कपालबाट, हजुरका कपालबाट त्यो घोडाको टापको धुलो गएर पनि त्यही कपालमा अडिया छ, हजुरको शरीरबाट पसिना बगिराखेको छ। हे साक्षात् परब्रह्म परमात्मा भगवान, र यस्ता योद्धा साक्षात् परब्रह्म परमात्मा भगवान मेरा तिखा बाणले, हजुरका तिखा बाणले गरेर मेरा शरीरमा बिजिएको छ। यति बिज्दा पनि मलाई हे भगवान मेरो मन अहिले शान्त छ। हे साक्षात् परब्रह्म परमात्मा भगवान, मेरो मन हजुरमा अर्पित होस् भने भीष्म पितामहले। यो पछि आउँछ, म पछि व्याख्या गर्नेछु। हे साक्षात् परब्रह्म परमात्मा भगवान, यस्ता भीष्म पितामह हुनुहुन्थ्यो। ल हेर्नु, भागवत जान्ने उहाँले पनि विचार गर्नु कि मेरो मती भगवानमा लागोस्। मती त्यसै लाग्दैन नि त, यो मतीलाई त प्रयास गर्नुपर्छ। त्यसैले अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते भनेको छ गीतामा अर्जुनजीलाई भगवान कृष्णले। अभ्यास गर्नुपर्छ, वैराग्य पनि चाहिन्छ दृढ गर्नका लागि, मन दृढ गर्नका लागि, भक्ति दृढ गर्नका लागि, ज्ञान दृढ गर्नका लागि। त्यसैले एवं प्रसन्न मनसो भक्ति यो भगवत भक्ति योगत भगवत तत्त्व विज्ञान मुक्त संगस्य जायते। हे साक्षात् परब्रह्म परमात्मा भगवान, भगवत तत्त्व विज्ञानम, विज्ञान तत्त्व, विज्ञान तत्त्व भनेको के हो त भन्दा दर्शन तत्त्व। विज्ञान भनेको दर्शन त हो नि, दर्शनलाई विज्ञान भनिन्छ। त्यसैले जगत के हो, म किन जन्मे, म किन प्रकट भएँ, कसैले जिज्ञासा भित्र राख्न सकेको छ त? यही नै हो दर्शन भने। म किन जन्मे, यो जगत किन खडा भयो, यो जगत के किन बन्यो, यस्ती विचार गर्ने हो भने खोज्दै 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 जाँदा भेटिन्छ नि त, एक दिन भेटिँदैन, आफ्नो स्वरूप भेटिन्छ। त्यसैले भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशया क्षीयन्ते चास्य कर्माणि यस्मिन् दृष्टि परावरे क्षीयते चास्य कर्माणि दृष्टि एव आत्मनीश्वरे। यहाँ भनेको छ भिद्यते हृदय ग्रन्थि सर सम्पूर्ण के हुन्छ त भन्दा सबै भगवानमय छ, संसारमा सबै भगवानमय छ, सबै भक्तिमा निष्काम भक्तिद्वारा नै ज्ञान प्राप्ति हुन्छ। त्यसैले व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का कुब्जाया किमु नाम रूपमधुइकं किं तत् सुदाम्नो धनं वंशका विदुरस्य यादवपते उग्रस्य किं पौरुषं भक्ता तुष्यति केवलं न च गणैर्भक्ति प्रियो माधव। अब के त भने व्याधस्य आचरणम, व्याधाको के आचरण थियो र भगवानलाई प्राप्त गर्नका लागि? भगवानमा त केवल मन दिए पुग्छ। व्याधाको के आचरण थियो र ध्रुवको के वय भनेको के उमेर थियो र? उमेर बाधक हो र भगवानलाई प्राप्त गर्नका लागि? होइन नि। ध्रुवले 5 वर्षमा प्राप्त गरे भगवानलाई। सानो बच्चा छ भनेर 5 वर्षको बच्चालाई सानो बच्चा छ यो त उमेर होइन, 22 वर्षको पनि होइन, 30 वर्षमा पनि भगवानलाई याद गर्ने होइन, 50 वर्षमा नि होइन, बुढो भएपछि हो भन्ने बुद्धि त बिग्रिया बुद्धि भएन त्यो। त्यसैले व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का। व्याधाको के आचरण थियो र सधैँ सिकारी हातमा बन्दुक लिएर हिँडेको छ मार्नका लागि, त्यस्तो आचरण नभएको व्यक्तिले पनि यदि चरोलाई मार्छु भनेर यहाँबाट बन्दुक तेर्साउँदाखेरि अन्त्यमा गएर त्यो केमा परेछ त भन्दा बिल्व वृक्षमा परेछ। चरो नमरेर बिल्वको पात माथिबाट 3 पत्र भएको बेलपत्र तल खसेर शिवलिङ्गमा पर्दा व्याधाको उत्तम गति भएको कथा छ। त्यसै हुनाले गर्दै जाँदाखेरि त्यहाँ मार सधैँ चरा मारेर जीविका चलाउने व्याधाको आचरण के थियो र भगवानलाई प्राप्त गर्न, हेर्नु त। त्यसैले व्याधस्य चरणम ध्रुवस्य च भयो भय, उमेरले पनि बाधक होइन भगवानलाई प्राप्त गर्न, उमेर बाधक होइन। यदि उमेर बाधक हो भने हेर्नु त प्रहलादलाई कति दुःख पर्यो। प्रहलादको समय प्रतिकूल थियो तापनि भगवानलाई प्राप्त गरे नि भक्त प्रहलाद। के पिताले नारायणलाई सम्झनका लागि राम्रो समय ठाउँ थियो र प्रहलादजीलाई? थिएन नि। प्रहलादजीलाई कति दुःख भयो। जति दुःख हुँदा पनि, समय परिस्थिति प्रतिकूल हुँदा पनि भगवानको भक्त बने। हाम्रो समय अनुकूल आउँछ अनि भगवानलाई जपौँला यस्तो होइन नि। प्रतिकूल हुँदा पनि भगवानलाई सम्झनुपर्छ, अनुकूल हुँदा मात्रै होइन। जसरी प्रहलादजीले आफ्नो समय प्रतिकूल हुँदा पनि भगवानलाई सम्झनु हो, सम्झनु भएन। आर्त जिज्ञासु अर्थार्थी ज्ञानी त भरतर्षभ। आर्त जिज्ञासु अर्थार्थी र ज्ञानी चार प्रकारका भक्त मध्ये प्रहलादजी ज्ञानी भक्त। ज्ञानी भक्त र भगवानमा केही फरक छैन। त्यस्ता भक्त प्रहलादजी हुनुहुन्थ्यो। प्रहलादजीलाई भगवान नारायणको नाम जप्न पनि दिएको थिएन। गुरुकुलमा जाँदा पनि निगरानी थियो, घरमा आए पनि निगरानी थियो। कहाँ गएर कसरी भगवानको नाम जप्नु, बेसकन बोलेर नाम जप्न पनि पाइँदैन थियो, पाइन्थ्यो र दिन्थ्यो हिरण्यकशिपुले भगवानको नाम जप्न। त्यसैले समय हाम्रो अनुकूल हुँदा पनि हामी भगवानको भक्त हुन सकिने होइन। म उदाहरण बताउँछु। भरतजीले आफ्ना छोरा सुमति आदि गरिएका छोराहरूलाई राज्य दिएर काली गण्डकीका किनारमा जानुभयो। छोरालाई राम्रोसँग राज्य दिनुभयो। अब अन्त्य अवस्थामा भगवानको चिन्तन गर्नुपर्छ भनेर काली गण्डकीका किनारमा जानुभयो। अन्त्यमा गएर मृगको पाठोमा मन फस्यो। मन त त्यस्तो हुन्छ नि त, घर व्यवहारमा मन नलागेर पत्नीमा, छोरछोरीमा, सम्पत्तिमा, आफ्ना इष्टमित्रमा नटाँसिएर हुन्छ, एउटा चिजमा गएर टाँसियो भने पनि त सखाप हुन्छ नि, हुँदैन? सखाप हुन्छ। त्यसैले घर व्यवहार सबै छोडेका भरतजी जानुभयो काली गण्डकीका किनारमा। तर आएर मनमा पाठो, मृगको पाठो बस्यो। मृगको पाठो राख्नु चाहिँ राम्रो हो त झन्। त्यसैले दोस्रो जुनीमा मृग कालाञ्जर पर्वतमा, त्यही गलेश्वरभन्दा माथिको कालाञ्जर पर्वतमा के भए? मृग भएर जन्मिए दोस्रो जुनीमा। पहिलो जुनीमा त मान्छे थिए, राजा थिए भरतजी। दोस्रो जुनीमा त मृग भए। ल हेर्न त्यहाँ अन्तिम अवस्था कसरी बिग्रन्छ त, यही त हो उदाहरण, होइन र? त्यसैले कालाञ्जर पर्वतमा मृग भएर बसे। मृग भएर बस्दा पनि उनले जातिस्मर भयो। जातिस्मर भनेको म यो थिएँ, पहिलो जन्ममा म मान्छे थिएँ भन्ने कुरा उनले थाहा पाए। हामीले त अझ थाहा पाएको छैन नि, म को थिएँ, म पहिलो जुनीमा के थिएँ, अब म के हुन्छु, हामीलाई केही पत्तो छैन। मान्छेलाई चाहिँ थाहा छैन, हामीलाई थाहा छैन। हामीलाई कति बेला थाहा थियो त भन्दा आमाका गर्भमा बसेर 7 महिना भइसकेपछि चेतन पसेका बेलामा हामीलाई थाहा थियो। त्यस बेला आमासँग गर्भमा, आमाका गर्भमा हामीले प्रणाम गरेर भनेका थियौँ कि हे भगवान, यो साँगुरो यस्तो घरबाट हामीलाई मलाई निकालिदिनुहोस्, म संसारमा प्रकट भइसकेपछि म हजुर बाहेक अरू कसैको हुने छैन, म हजुरलाई भज्नेछु भनेर प्रणाम गरेर प्रण गरेर जन्मिएको। जन्मिसकेपछि सबै हरायो। जब हम पैदा हुए जग हाँसे हम रोए। सम्पूर्ण हाँसे, फलानुको छोरो जन्मियो, फलानाकी छोरी जन्मी भने अरू रमाए, म चाहिँ रोएँ। म किन रोएँ? म अब जगतमा परेँ, म संसारमा भवसागरमा परेँ, अब मलाई उत्रिने ठाउँ मेरो छैन भनेर रोको म चाहिँ। म रोएँ, अरू हाँसे। ल हेर्नु त कस्तो छ, जग हाँसो जग हाँसे हम रोए, जब हम पैदा हुए जग हाँसे हम रोए। संसार म जन्मिया दिन मेरा वरिपरिका इष्ट मित्र कुल कुटुम्ब बन्धु बान्धव बा आमा सबै हाँसे, तर म चाहिँ रोएको हो। प्रत्येक व्यक्ति रोएर जन्मिया छ। जन्मिएका दिन नरोको कोही पनि छैन। अहिले सुरुक्क निकालेर सिस्टममा भए पनि अहिले पनि रोएको छ मान्छे, छैन र? निकाल्दा पनि रोएको छ। जन्मिने प्रसुति पीडा भन्दा पनि जन्मदाखेरि जो पनि रोएकै छ। त्यसैले के हो त भन्दा जाति स्मर भयो कसलाई? भरतजीलाई। पाठो, मृगको पाठो भएर जन्मिए। अर्को जुनी मृग भए। मृग हुँदा पनि उनले के गरे त भन्दा अब एकादशी व्रत गर्न थाले। जाति स्मर भएको हुनाले म पहिलो जुनीमा मान्छे थिएँ, अहिले चार खुट्टे पशु भएँ भन्ने पनि थाहा पाए उनले। थाहा पाइसकेपछि एकादशी व्रत गर्न थाले। 15-15 दिन सुकेको सुकेको पात मात्रै ग्रहण गर्न थाले। हरियो खाए धेरै बाँचिएला, धेरै मोटो होइएला भनेर के गरे, सुकेको सुकेको मात्रै आहार गरे र घाँटी जति काली गण्डकीमा घाँटी जति त्यो जो मृग भएको बेलामा घाँटीसम्म डुबाएर अन्त्यमा प्राणलाई त्याग गरे। कसले? भरतजीले। दोस्रो जुनी गयो। तेस्रो जुनीमा उनी के भए? अङ्गिरा गोत्रीय ब्राह्मणका घरमा जडवत आचरण छ जसको, जडभरत भएर प्रकट भए अङ्गिरा गोत्रीय ब्राह्मणका घरमा। जुम्ल्या रूपमा जन्मिए उनी। दाजुभाइ अरू पनि थिए तर उनी जन्मिए। जन्मिसकेपछि उनको जडवत आचरण थियो। एउटा काम हरायो भने त्यो एकदम अर्कै खेत खन्न पठायो भने खाल्डो खनिदिनुहुन्थ्यो। त्यस्तो खालको उनको व्यवहार थियो, जड थियो आचरण। कस्तो थियो? जड आचरण थियो। त्यसैले यहाँ के भयो त भन्दा व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का कुब्जाया किमु नाम रूपमधिगं किं तत् सुधाम्नो धनम्। ध्रुवको के भयो भनेको के उमेर थियो र? उमेरले बाधक होइन नि संसारमा। संसारमा उमेर बाधक होइन। यो त 60 वर्ष भइसकेपछि 70 वर्ष भइसकेपछि मात्रै भगवानलाई सम्झन्छु होइन नि। ध्रुवले त 5 वर्षमा भगवानलाई प्राप्त गरे। त्यसैले काम चाहिँ काम बाधक होइन नि त। हात गोडाले काम गर्ने हुनाले काम बाधक होइन। मन एकदम भगवानमा लगाउनु, हर समय हर समय मन लगाउनलाई कुनै बाधा छैन, कुनै काम गर्नलाई कुनै छेक्दैन संसारका काम गर्नका लागि। त्यसैले व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का। गजेन्द्रमा के विद्या गजेन्द्रस्य का, गजेन्द्रमा के विद्या थियो ल हेर्नु त। भागवतको अष्टम स्कन्धमा गजेन्द्रको कथा आउँछ। ल हेर्नु, गजेन्द्र भने हात्ती, त्यस्तो थुल बुद्धिवाला पशु। गजेन्द्रले भगवानको अद्भुत स्तुति गरेछ अष्टम स्कन्धमा। स्तुति नै असाध्यै महत्त्वपूर्ण छ। त्यसैले के भनेको छ, गजेन्द्र पशु भएर गरेको स्तुति छ यहाँ, मान्छे हो र। त्यसैले व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का कुब्जाया किमु नाम रूपमधिकं किं तत् सुधाम्नो धनम्। अब गजेन्द्र पशु भएर भगवानलाई प्राप्त गर्यो। त्यसैले पशुहरूमा पनि थुल पशु, त्यति मोटो गजेन्द्र पशु भने त हात्ती त धेरै मोटो छ नि त, तर पनि गजेन्द्रले अन्त्यमा कोही काम लाग्ने होइन रहेछ भन्ने मान्यो उसले। अन्त्यमा गएर के गर्यो, सारा हात्तीहरूलाई, हात्तीलाई मनपर्ने जल हो, त्रिपुर वेष्टित पोखरीमा स्नान गर्न भनेर हात्तीको फौज गएको थियो, सबै गयो। अन्त्यमा गएर त्यहाँ गोही थियो, गोहीले गजेन्द्रको गोडा पक्र्यो, हात्तीको गोडा पक्र्यो। पक्रने बित्तिकै सारा हात्तीहरू भागे। कोही हुन्छ त अन्त्यम अवस्थामा म आफूलाई दुःख परोस् त? कोही हुँदैन। कोही इष्टमित्र बन्धुबान्धव मित्र कलत्र न मितरे नै पुत्रम कलत्र मितरे नहि ते सहाया पारं गमिष्यति यत भवसागरस्य। पुत्र कलत्र मितरे नहि ते सहाया पारं गमिष्यति यतो भवसागरस्य। भवसागर तर्ने बेलामा आफ्नो सहारा सहायक कोही पनि हुँदैन। कोही हुन्छ? पुत्र कलत्र मितरे नहि ते सहाय। पुत्र पनि सहारा होइन अन्तिम अवस्थामा। कलत्र भनेकी पत्नी पनि सहारा होइन, मित्र भनेका मित्र पनि होइनन्। पुत्र कलत्र मितरे नहिते सहाय पारम गमिष्यति ततो भवसागरस्य। भवसागर तर्ने बेलामा, भवसागरको अवस्थामा, अन्तिम अवस्थामा, यो संसार सागर तर्ने बेलामा आफ्नो सहारा को पनि हुँदैन। कोही हुन्छ संसार व्यवहारमा त कोही हुँदैन। आफ्नो दुःख परे बेलामा भने भवसागर तर्ने बेलामा कोही होला? हुँदैन कोही। त्यसैले यहाँ के भयो त भन्दा गजेन्द्र जब त्रिकुट वेष्टित त्यो पोखरीमा स्नान गर्न गएको थियो, त्यति बेला वरिपरि अरू हात्तीले सेवा दिइराखेका थिए, सेवा गरिराखेका थिए। जब गजेन्द्रको पाउ पक्ड्यो ग्राहले, सबैले छोडेर गए, पत्नीले छोडेर गई, पुत्रले छोडेर गए, आफ्ना इष्टमित्र बन्धुबान्धव सबैले छोडे, कोही छैन, अब कोही छैन। त्यसपछि नमो नमस्ते खिल कारणाय निष्कारणाय अद्भुत कारणाय भनेर गजेन्द्रले अद्भुत स्तुति गरेको छ भागवतमा। पशु भएर गजेन्द्रले गरेको स्तुति छ, जसले दुस्वप्न देख्यो, ग्रह पीडा भएको छ, ग्रहले पीडा दिएछ भने त्यो गजेन्द्र स्तोत्र पाठ गर्नु भन्ने पनि छ त्यहाँ अन्त्यमा बताइएको छ। त्यसैले के हो त भन्दा विद्या नभएको गजेन्द्रले भगवानलाई प्राप्त गर्यो, पशुले प्राप्त गर्यो। विद्या व्याधाको के आचरण थियो र भगवानलाई प्राप्त गर्न, ध्रुवको के उमेर थियो र भगवानलाई प्राप्त गर्न, गजेन्द्रको के विद्या थियो र भगवानलाई प्राप्त गर्यो। कुब्जाया किमु नाम रूपमधिकम किम तत् सुदाम्नो धनम। यदि रूपैले भगवानलाई प्राप्त गर्ने भए कुबिजाको के रूप थियो र? ऊ त तीन ठाउँमा बाङ्गेकी थिए, तीन ठाउँमा कुप्रो परेकी थिए कुबिजा, जो कंसका दरबारमा चन्दन लिएर जान्थे कुबिजा, सैरेन्द्री भनिन्छ जसलाई, त्यो कुबिजा थिए। कुबिजाया किमु नाम रूपमधिकम किम तत् सुदाम्नो धनम। रूपले पनि भगवानलाई प्राप्त गर्ने होइन, रूपले भए कुब्जाको के रूप थियो र? रूपवती थिए कुबिजा? थिएन। त्यसैले भगवानले के गर्नुभयो? कुबिजालाई पनि उत्तम गति दिनुभयो, 16 वर्षकी बनाइदिनु भयो। कुबिजाले भने कि भगवान यस्ता कृष्णलाई मेरा घरमा लान पाए हुन्थ्यो भन्दा भगवान उसका घरमा पनि जानुभएको छ। कुबिजाका घरमा जानुभयो होला भगवान। कस्तो छ अचम्म, जसले जुन रूपले सम्झे भगवान त्यही भनिदिनुहुन्छ। त्यसैले कुब्जाया किमु नाम रूपमधिकम किम तत् सुदाम्नो धनम। सुदामाको के धन थियो र? धन भएर भगवानले आफ्नो हितैषी बनाउनु भएको हो र, प्रेम गर्नु भएको हो र? होइन नि। भगवानले धन हेर्ने होइन, भक्तको मन हेर्ने हो। भक्तको के हेर्नुहुन्छ भगवानले? मन हेर्नुहुन्छ, उसको भाव कस्तो छ, भावगम्य हुनुहुन्छ भगवान। भगवान के हुनुहुन्छ? भावगम्य हुनुहुन्छ। भावद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ। कुब्जाया किमु नाम रूपमधिकम किम तत् सुदाम्नो धनम। के सुदामाको धन थियो र? उनी त गरिब, उनका नसा नसाबाट रगत बगेको देखिन्थ्यो। यी खाना पाएका व्यक्ति नै होइन, खाना पाएको र नपाएको मान्छेको स्वरूप हेर्ने बित्तिकै थाहा हुन्छ, हुँदैन र? उसलाई खाना छ कि छैन त्यो व्यक्तिलाई भन्ने थाहा हुन्छ हेर्ने बित्तिकै। त भगवान्ले थाहा पाउनुभयो यिनलाई केही छैन, सन्तान कति होलान्, कति दुःख होला भन्ने देख्ने बित्तिकै जान्नुभयो कृष्ण। उसै त जान्ने भगवान् त के हुनुहुन्छ? भगवान्ले नदेखा ठाउँ र नदेखा चिज के चाहिँ होला र? त्यसैले कुब्जाया किमु नाम रूपमधिकम किम तत् सुदाम्नो धनम। आचरण व्याधाको के आचरण थियो र भगवानलाई जान्नका लागि? ध्रुवको के उमेर थियो र भगवानलाई जान्नका लागि? गजेन्द्रको के विद्या थियो र भगवानलाई प्राप्त गर्नका लागि? कुब्जाको के चाहिँ रूप थियो र भगवानलाई प्राप्त गर्नका लागि? र सुदामाको के धन थियो भगवानलाई प्राप्त गर्नका लागि? वंशका विदुरस्य यादव पते उग्रस्य किं पौरुषम। ल हेर्नु त, वंशका विदुरस्य, विदुरको वंश कस्तो थियो र? विदुर त दासीपुत्र होइनन् विदुरले त विदुर नीति लेख्नु भएको छ, महाज्ञानी विदुरजी महाभारतमा यस्ता पात्र हुनुहुन्छ। उहाँ विदुरजीको वंश के थियो र? तर पनि विदुरलाई नसम्झने थोरै छन्, संसारमा विदुरका घरमा भगवान आउनुभयो, कृष्ण आउनुभएको छ। विदुरकी पत्नीको नाम सुलभा। एकपटक विदुरजीले के गर्नुभएछ, भगवानलाई बोलाउनुभयो विदुरका घरमा। विदुरका घरमा भगवान आउनुभयो। विदुर घर के साग खान आउनुभयो भगवान। एक दिन आउनु भएको थियो भगवानलाई भोग लगाउनका लागि। विदुरजीले केरालाई छोडाउन लाग्नु भएको थियो। भगवान हुनुहुन्थ्यो त्यहाँ नजिकै, केरा खुवाउँछु भनेर लाग्यो त भक्त भाव त्यस्तो हुन्छ, भावगम्य हुनुहुन्छ नि त भगवान। त्यसैले केरा छोडाउँदै छोडाउँदै जानुभयो। छोडाउँदै जाँदाखेरि भगवानलाई चाहिँ बोक्रा बोक्रा परेछ, गुदी गुदी चाहिँ उता फ्याँकिएछ। त्यस्तो बोक्रा नै ग्रहण गरिदिनु भयो भगवानले। हेर्नुहोस् त कस्तो अचम्म छ, भावगम्य भगवान। त्यसैले मन कस्तो छ भगवानले, सामग्री कस्तो खालको चढायो यो हेर्ने होइन भगवानले, उसको मन कस्तो छ, भक्त कस्तो रूपले आएको छ, उसको भाव कस्तो छ, भावगम्य हो। सामग्री त त्यो ल्याएको सामग्री, त्यो किस्तीमा ल्याएको सामग्री ठुलो कुरो होइन, उसको भाव कस्तो बनाएर ऊ आएको छ कथा सुन्नका लागि, कस्तो भावले आएको छ, त्यो मुख्य कुरा हो। त्यसैले कुब्जाया किमु नाम रूपमधिकं किं तद् सुदाम्नो धनं वंशः का विदुरस्य यादवपते उग्रस्य किं पौरुषम्। उग्रको के पुरुषार्थ थियो, उग्रसेनको के पुरुषार्थ थियो र भगवानलाई प्राप्त गर्नका लागि? केवल भगवान भक्तिबाट भगवान प्रसन्न हुनुहुन्छ। भक्त्या तुष्यति केवलं न च गुणैरे भक्ति प्रियो माधव। भगवान के हुनुहुन्छ? भक्ति प्रिय हुनुहुन्छ। माधव भगवान भक्ति प्रिय हुनुहुन्छ। भक्त्या तुष्यति केवलं न च गुणैरे भक्ति प्रियो माधव। भक्त के हुनुहुन्छ त भन्दा भगवान केवल भक्तको भाव कस्तो छ यो मात्रै हेर्ने हो। त्यसैले हाम्रो भाव बनाउनु पर्छ। त्यसैले अतो वै कवयो नित्यं भक्ति परमया मुदा वासुदेवे भगवती कुर्यान्त्यात्मा प्रसीदिताम। त्यसैले के छ त भन्दा हामीमा पनि सत्व रज तम तीन प्रकारका गुण हामीमा छन्। सत्व रजस्तम इति प्रकृते गुणास्ते युक्तै परः पुरुष एकैहास्य धत्ते। थित्यादयो हरिविरञ्चि हरेति संज्ञा श्रेयांसि यत्र खलु तत्त्वतनो नृणां स्युः। हामीमा पनि के छ? तीन गुण छ। तीन गुण भएर भगवानले पनि तीन गुणको आश्रय लिएर भगवानले पनि अवतार लिनुहुन्छ। भगवानले अवतार लिँदाखेरि आफ्नो स्वरूप बिर्सनुहुन्न। कृष्णले म कृष्ण हुँ भन्ने कुरा बिर्सनुहुन्न, तर म चाहिँ जन्मिसकेपछि मैले आफ्नो स्वरूप भुलेँ, मेरो स्वरूपै छैन, मैले म भगवान हुँ भन्न त सक्दिनँ नि अहिले, किनभने म अज्ञानी छु, अविद्याले भरिपूर्ण भएको हुनाले म ईश्वर हुँ, अहम चिदानन्द रूप शिवोहम शुभोहम, यो स्थितिमा म पुगेको छैन नि त। सत्सङ्गको कमी छ, अविद्याग्रस्त छु, अविद्याले गर्दाखेरि देहात्म बुद्धि छ। देहात्म बुद्धि रहन्जेलसम्म कोटी गाई मारेको पाप लाग्छ भनेको छ शास्त्रमा। हेर्नुहोस् त, देहात्म बुद्धि भनेको देहलाई आत्मा बुद्धि मान्नु नै सबैभन्दा मान्छेको सबैभन्दा ठुलो भुल हो। देहात्म बुद्धि हटाउनु पर्छ दुःखबाट निवृत्त हुनका लागि। देहात्म बुद्धि नहटाई त कुरै छैन। देहात्म भनेको देह नै आत्मा स्वरूप हो, यो हटाउनुपर्छ। आत्मा छुट्टै कुरा हो, देह भने अर्को छुट्टै कुरा। देह मर्छ, आत्मा मर्दैन। अज नित्य शाश्वतो यम पुराणो नहन्यते हन्यमाने शरीरे। आत्मा मर्दैन, यो देह मर्छ, नासिन्छ। जसरी चुम्बक यहाँ राखेर त्यहाँ भएको फलामलाई जसरी हल्लाउँछ, त्यसै गरी आत्माले यो शरीरलाई चलाइराखेको छ, खेलाइराखेको छ, हिँडाइराखेको छ, सारा गरिराखेको छ। त्यसैले देहात्म बुद्धि, देहात्म बुद्धिजम पापम गोवध कोटि भी, कोटी गाई मारेको जस्तो पाप लाग्छ भनेको छ। देहात्म बुद्धि रहन्जेलसम्म मान्छेलाई गाई नमारेर हुन्छ र? गाई मारे सरको यो देहात्म बुद्धि मान्ने जेल त्यस्तो लाग्छ, पापै लाग्छ। ल हेर्नु त, हामीले छुट्याउन सक्नु पर्यो। त्यसैले त गीता पढ्नु भने नि, गीतामा के छ? देह र देह, शरीर र देहलाई छुट्याइदिएछ। क्षेत्र क्षेत्रज्ञ विभाग योग छ नि त, 13 अध्याय छैन र? छ नि त्यहाँ।
क्षेत्र र क्षेत्रज्ञ छुट्याइदिएछ। क्षेत्र भने शरीर, क्षेत्रज्ञ भने शरीरलाई जान्नेवाला आत्मा। क्षेत्र क्षेत्रज्ञ विभाग योग छ 13 अध्याय। इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते। हे अर्जुन सुन हेर, कृष्णले भने सबै त्यो 13 अध्याय त सबै कृष्णले बताएको मात्रै हो, भगवान उवाच मात्रै छ। त्यसैले इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते। हे अर्जुन सुन, यो शरीर त क्षेत्र खेत जस्तो हो, खेतबारी जस्तो हो, यो शरीर पनि त्यस्तै हो। खेतबारी त बरु 3-4 पुस्ता रहन्छ, यो शरीरको त ठेगानै छैन, कुन बेला मर्छ पत्तो छ। शरीर जो खेतबारी जतिको पनि बलियो छैन नि त। 3 पुस्ताले भोग गरे खेत छ हाम्रो, बारी छ, तर शरीर छ र छैन नि। 3 पुस्ता अघिका व्यक्ति पनि म चिन्दिनँ, मैले देख्दा पनि देख्दिनँ। ल हेर्नु त, खेत त छ, उनीहरूले भोग गरे खेत अझै छ, खेत जतिको बलियो शरीर छैन। त्यसैले क्षेत्रज्ञ, क्षेत्र र क्षेत्रज्ञलाई छुट्याइयो भने दुःख हुँदैन नि। क्षेत्र भनेको यो शरीर, क्षेत्रज्ञ भनेको यो शरीरभित्र यो शरीर चलाउनेवाला आत्मा। क्षेत्रम जानाति इति क्षेत्रज्ञ, यो क्षेत्रलाई जान्नेवाला क्षेत्रज्ञ छ। यो तिनै काल रहन्छ, जो जाग्रतमा पनि रहन्छ, स्वप्नमा पनि रहन्छ, सुसुप्ति अवस्थामा पनि रहन्छ। जाग्रतको अवस्था अहिलेको अवस्था, स्वप्न भने राति सुतेपछि देखिने संसार अर्को छ, त्यति अवस्थामा नि हेरिरहन्छ त्यसले। र अर्को अवस्था छ तुरीय अवस्था। तुरीय भनेको भसक्कै निदाएको अवस्थामा पनि त्यो नदी ननिदाई बस्छ जुन हो त्यो क्षेत्रज्ञ आत्मा। त्यसैलाई के भनिन्छ? क्षेत्रज्ञ आत्मा त्यसैलाई भनिन्छ। त्यसैले सत्त्व रजस्तम इति प्रकृति गुणास्ते युक्त पर पुरुष एव इहास्य धत्ते थित्वा दयो हरिविरञ्चि हरेति संज्ञा श्रेयांसि तत्र खलु तत्त्व न तनो नृणांसिहु। अब यहाँ सत्व रज तम, यो त सबैभन्दा 3 गुणको विषयमा 14 अध्यायमा बताएको छ भागवतको, के श्रीमद् भगवत गीताको 14 अध्याय गुणत्रय विभाग योग हो नि त। 17 अध्याय श्रद्धात्रय विभाग योग, 17औं अध्याय, 14 अध्याय चाहिँ गुणत्रय विभाग योग। त्यसैले 14 अध्यायबाट यो 3 गुणको विषयमा सबै कुरा 14 अध्यायमा बताइएको छ श्रीमद् भगवत गीताको। त्यसैले भगवानले पनि 3 गुणको आश्रय लिएर शरीर बनाउनुहुन्छ, नत्र भगवान त अक्रिय अनावृत भनेको छ। भगवानलाई अक्रिय भनेको छ। अक्रिय भनेको नचल्ने चिज। भगवान चल्नुहुन्न, यसरी हल्लिने ओर्ने यताउति हिँड्ने भन्ने कुरै हुँदैन। त्यो त केवल शक्तिले, भगवानकी शक्तिका कारणले गर्दा, रामकी शक्ति सीताका कारणले राम हिँड्न सक्नुभयो, राधाका कारणले कृष्ण हिँड्न सक्नुभयो। सबै त्यो अध्यात्म रामायणमा सबै बताएको छ। कसले? भगवान रामले सीतालाई भन्नुभएको छ, सबै कार्य गर्छौ हे सीता तिमीले, तर मान्छेले मलाई भन्छ भन्नुहुन्छ भगवान रामले। अध्यात्म रामायणमा छ यो कुरा बताइएको छ, अध्यात्म रामायण विस्तृत रूपमा बताइएको छ। त्यसैले 3 गुणको आश्रय लिएर भगवानले के गर्नुहुन्छ? आफ्नो स्वरूप बनाउनुहुन्छ, शरीर बनाउनुहुन्छ। शरीर बनाएर पनि भगवानले आफ्नो स्वरूप बिर्सनुहुन्न। हामीले चाहिँ बिर्सिया छौँ आफ्नो स्वरूप, हामीले बिर्सिया छौँ, भगवानले बिर्सनुहुन्न। म कृष्ण हो भन्ने कुरा भगवानले बिर्सनुहुन्न। भगवानको सत्वगुण भइरहन्छ। हामीमा चाहिँ कहिले रजोगुण फुत्ताइदिन्छ माथिपट्टि, कहिले तमोगुण माथिपट्टि फ्याट्ट आएर तमोगुण बसिदिन्छ अनि खत्तम। सत्वगुणलाई तल पिँधमा पुर्याइदिन्छ अनि खत्तम भएन त। त्यसैले सत्वगुणलाई जहिले पनि माथिपट्टि ल्याउने प्रयास गर्नुपर्छ। त्यसैले आहार सात्विक गर्नु पर्यो, विचार सात्विक गर्नु पर्यो, बिहार भनेको घुम्न जाने ठाउँ पनि सात्विकै होस्, सात्विकै गर्नु पर्यो, अनि हाम्रो सबै कुरा बदलिन्छ। त्यसैले पार्थिवा दारुणो भ्यूम तस्मादग्निमयी त्रयीमय तमसस्तु रजसत्व रजस तस्मात् सत्वं यद ब्रह्म दर्शनम। अब यहाँ के बताइएको छ त भन्दा, अब यहाँ विशेष ज्ञान र सामान्य ज्ञानका विषयमा बताइएको छ है। विशेष ज्ञान भनेको अब कसरी बताउँ म, सामान्य ज्ञान, सामान्य अग्नि र विशेष अग्नि।
काठमा अग्नि हुन्छ, हजुरहरूलाई पनि थाहा होला, काठमा अग्नि हुन्छ, आगो हुन्छ। तर सामान्य अग्नि सबै काठमा हुन्छ। विशेष अग्नि निकाल्नु पर्यो भने अरणि मन्थन गर्नुपर्छ। एउटा काठले अर्को काठलाई रगड्नुपर्छ अथवा अरणि मन्थन गर्नुपर्छ। अरणि मन्थन गरिसकेपछि विशेष अग्नि प्रकट भएर त्यो काठलाई जलाएर अनि साम्य हुन्छ। जसरी त्यो काठ डढाएर फेरि खरानी भइसकेपछि फेरि अग्नि छैन नि छ र, आगो सबै निभ्यो, त्यो काठ डढाइदियो, ती दुइटै काठ डढाइदियो, डढाइसकेपछि अग्नि साम्य भयो। विशेष परिस्थितिमा उब्जिएर त्यो काठलाई नै डढाइदियो। सामान्य अग्निले डढाउँदैन नि, काठ डढाउँछ, डढाउँदैन, विशेष अग्निले डढाउँछ जसरी। त्यसै गरी सत्सङ्गद्वारा यो बुद्धिवृत्तिलाई अखण्डाकार बुद्धिवृत्ति बनाइसकेपछि यही बुद्धिमा आत्माको प्रतिबिम्ब यो बुद्धिमा पर्ने बित्तिकै यो आत्मा हो, आत्माको प्रतिबिम्ब भनेको आत्मा त लाइट स्वरूपको छ, त्यो आत्मामा यो बुद्धिमा आत्माको प्रतिबिम्ब पर्छ। परिसकेपछि अब मान्छे ब्रह्मानन्दको अनुभूति गर्छ। मैले भगवानलाई देखेँ, म त ब्रह्मानन्दमा रमाएको व्यक्ति, म सधैँ ब्रह्मचिन्तन गर्छु, ब्रह्म साक्षात्कार भइसकेको छ, ईश्वर मैले देखेँ भन्छ नि त मान्छे। पागल जस्तो हुन्छ नि त मान्छे। किन त भन्दा उसले के गर्यो, बुद्धि थिर गरिसक्यो, बुद्धि थिर गरिसकेपछि आत्माको प्रतिबिम्ब बुद्धिमा पर्यो, परिसकेपछि उसलाई ब्रह्मानन्दको अनुभूति भयो, अन्त उसले देख्यो। त्यसैले जगतमा मान्छे करोडौँ मान्छेहरू छन्, कस कसले साधना गरेर उसको अन्तिम जुन्मी छ भने उसले ब्रह्म साक्षात्कार गर्दछ। उसले ब्रह्म साक्षात्कार भनेको बुद्धि स्थिर भएका बुद्धिमा आत्माको प्रतिबिम्ब पर्छ, पर्ने बित्तिकै उसले ब्रह्मानन्दको अनुभूति गर्छ। हामीलाई त ब्रह्मानन्दको अनुभूति छैन, ब्रह्म भन्ने सुनेको छौँ त के हो के हो त अत्तोपत्तो छैन। त्यसैले निरतिशय सुख, निरति सुखको पराकाष्ठालाई निरतिशय सुख भनेको छ। निरतिशय सुख, निरतिशय सुख भनेको त्यो सुख, त्यस्तो सुख जीवनमा त्यो कहिले पनि आउने जाने नै नहुने सुख, त्यस्तो सुख हो त्यो। त्यसैले निरतिशय सुख आत्मा राम के भनेको छ त स्वान्त सुखाय भनेर लेख्नु भएको छ। कसले? तुलसीदासले। सुरुवातमा के लेख्नु भएको छ? मैले यो रामायण किन लेख्न लाया त भने स्वान्त सुखाय, मेरो आफ्नै सुखको लागि हो भन्नुभएको छ। हामीलाई पढ्दा हामीलाई कति आनन्द आउँछ ल भन्नु त, तुलसीकृत रामायण। त्यसैले स्वान्त सुखाय भनेको आफ्नै सुखको निमित्त। यो ज्ञान जान्नुपर्ने, भागवत सबै जान्नुपर्ने के त भन्दा मेरै आफ्नै मलाई आफूलाई सुखको लागि, अरूका सुखका लागि होइन। अरूलाई सिकाएर सिकाइँदा पनि सिकाइँदैन, अरूले सिकाएर सिक्दा पनि सिक्दैन। त्यसैले के हुने त भन्ने आफू के गर्ने त भन्दा आफू बदलिने, अरूलाई बदल्ने होइन। अरू संसारका व्यक्ति बदलिँदैन, अरूलाई बदल्न सकिँदैन पनि, आफू बदलिने, स्वयं आफू बदलिने, अरू जेसुकै गरून्। प्रत्येक व्यक्तिले आफू सुध्र भनेको छ भागवतले। आफै के गर, आफू सुध्रिय, अरूलाई सुधार्ने होइन, अरूलाई सकिन्न संसारमा। आफू सन्त बन, साधु बन, साधु भनेको सोझो बन। बाठो बनेर दुःख हुने त हो नि, साधु अथवा सोझो भयो भने दुःख हुन्छ र? हुँदैन नि। त्यसैले सत्यम रज तमैति प्रकृति गुणास्ते युक्तः पर पुरुष एव इहास्य धत्ते। थित्यादये हरिविरञ्चि हरेति संज्ञा श्रेयांसि तत्र खलु सत्त्व न तनो नृणां स्युः। पार्थिवा दारुणो भूमस्तस्मादग्निस्तैमयः। अब आगो भएर पनि आगो के कस्तो लाग्छ त हामीलाई भन्दा धुवाँ नआइकन आगो बल्याछ भन्ने कुरा हामी थाहा पाउँदैनौँ। थाहा पाउँछौँ? त्यो धुवाँको सङ्केतले गर्दा आगो थाहा हुन्छ हामीलाई, नत्र त थाहा पाइँदैन, नत्र हामी थाहा पाउँदैनौँ। जब धुवाँ आउँछ माथि पर डाँडोमा कसैले आगो बालेछ भने आगो यदि धुवाँ नआउने गरी बाल्यो भने त आगो बाले थाहा पाउँदैनौँ। तर पनि धुवाँ आयो माथिबाट पुतु तुतु तु धुवाँ आइराखेछ भने ऊ त्यो ठाउँमा धुवाँ आइराखेछ, त्यहाँ चाहिँ आगो बालेछ थाहा हुन्छ, नत्र थाहा हुँदैन नि। त्यसै गरी पार्थिव दारुणो धूमस्तस्मादग्निस्त्रयीमय तमसस्तु रजस्तस्मात् सत्त्वं यद् ब्रह्म दर्शनम। सत्व भनेको, सत्वगुणी भनेको ब्रह्म दर्शनम अर्थात् अग्नि जस्तै हो। त्यसैले सामान्य भने चाहिँ शास्त्रमा ठुलो मानिन्छ। सामान्य भनेको त व्यापक छ नि त। सामान्य कुरा म सामान्य हो भनेर कसैले भन्यो भने त्यो चाहिँ जटिल मानिन्छ है। यहाँ चाहिँ यो भाषामा वेदान्तमा चाहिँ जटिल मानिन्छ त्यो व्यक्ति। कसरी त भन्दा सामान्य भनेको जे मानिन्छ, सामान्य अग्नि भनेको जुन काठमा नि छ नि त, विशेष अग्नि त अरण्य मन्थन नगरी विशेष अग्नि निस्कँदैन। त्यसैले विज्ञान भनेको के हो त भन्दा सत्सङ्गलाई विज्ञान भनेको छ। विज्ञान भनेको विशेष ज्ञान हो नि त। विज्ञान भने विशिष्ट ज्ञान, विशिष्ट ज्ञान नै विज्ञान हो। त्यसैले तमसस्तु रजसत्व तस रजस तस्मात् सत्वम यद ब्रह्म दर्शनम। सत्वगुणी चाहिँ के हो? ब्रह्म दर्शन, ब्रह्म दर्शन गर्नेवाला। ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्ति। ब्रह्मानन्दम परम सुख, विषयानन्द त क्षणिक छ। हामीलाई त विषयानन्द नै रमाइलो लागेको छ। हेर्नु यो संसार कति राम्रो बनाइदियो होला भगवान्ले, यो संसार कति राम्रो बनाइदिनु भयो होला भने जस्तो लाग्छ। यही संसारमा रमाइलो, मेरै छोराछोरी राम्रा, मेरै घरबार राम्रो, सबै मेरै राम्रो भनेर बसेका छौँ। यो र सारा यति राम्रो बनाइदिनेवाला, मलाई यति राम्रो बनाइदिनेवाला, यो संसार यति रमाइलो बनाइदिनेवाला ईश्वर कस्तो हुनुहुन्छ, कृष्ण कस्तो हुनुहुन्छ होला, कल्पना गरौँ त, उनै भगवान कस्ता हुनुहुन्छ होला। त्यसैले भेजिरे मन मुनया थ्याग्ने भगवान भगवन्त दोक्षजम सत्यम विशुद्ध क्षेमाय कल्पन्ते कल्पन्ते एनु तानिह। अब यहाँबाट बाँकी रहेको प्रसङ्ग म फेरि भोलितिर बताउनेछु, भोलि सायङ्कालमा बताउनेछु। धेरै समय गइसक्यो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई दुःख दिएँ मैले। सधैँ हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। पुरानो हुनुहुन्छ भने त हजुरहरूले गरिसक्नु भएको छ, फेरि दोहोऱ्याएर गर्नु परेन। नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। र सधैँ मैले जाने जति मैले बताउने छु, यति मात्रै होइन, यहाँभन्दा कति धेरै जान्न बाँकी छ, मैले पनि जान्न बाँकी छ, हजुरहरूले पनि अब जान्नु भएको हुनुहोला कतिजना। मैले यहाँ देख्न त मान्छे देख्दिनँ, ज्ञानी पनि हुनुहुन्छ होला, धेरै जान्ने पनि हुनुहुन्छ होला, तर आफ्नो क्षमताले भ्याएसम्म जाने जति जति गुरुमुखबाट सुने म त्यो सब हजुरहरूलाई सेयर गर्नेछु। प्रत्येक दिन सायङ्कालमा म उपस्थित हुनेछु। जय राधे, जय श्याम, ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। अब अहिले नवरात्र चलिराखेको छ। नवरात्रको हार्दिक मङ्गलमय शुभकामना हजुरलाई, हजुरहरू सबैलाई शुभ रहोस्, मङ्गल रहोस्। साधना गर्दै रहनुहोला। साधनाले हामीलाई उच्च कोटिको बनाउँदछ, आफ्नो सबै कुरा भगवत धामलाई प्राप्त गराइदिन्छ, भगवानको धाममा जान सकिन्छ। त्यसैले साधनारत रहनुहोला, एक क्षण पनि समयलाई व्यय नगर्नुहोला भन्दै अहिलेलाई मैले यति नै गर्छु। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय राधे, जय श्याम, जय श्री कृष्ण, जय राधे भन्दै आजलाई यति नै। जय कृष्ण, जय राधे, जय अम्बे मा, जय सियावर रामचन्द्र की जय, पवन सुत हनुमान महाराज की जय जय। च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। जय राधे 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 राधे।